तिर मेरो ध्यान जान्छ, सुदुर र कर्णालीतिर मेरो ध्यान जान्छ। इजुकी सम्झेकी बेला यो मन मुटु खान्छ, इजुकी सम्झेकी बेला यो मन मुटु खान्छ।
दिँदै रहे साथ, यसै गरी सधैँभरि दिँदै रहे साथ। उपस्थिति भइदिनु भयो हजुर सबलाई धन्यवाद, उपस्थिति भइदिनु भयो हजुर सबलाई धन्यवाद।
हामी काली कर्णालीका मान्छेलाई संस्कृतिप्रति औधै माया लाग्दो। हामी संस्कृतिलाई भन्यो भने जहाँबाट नि आउँदा, जहाँबाट जे जेलाई गर्दा, तर एक हुन नसक्दा, यो मेरो बुझाइ हो। आजलाई काली कर्णालीको एक संस्थाले यहाँ कार्यक्रम गरिरहेछ, एक संस्थाले नाच घरमाइछ। हामी एक हुन कहिले सक्दैौँ भन्ने मेरो प्रश्न हो त सबैलाई, यो सबैलाई हो। संस्कृतिप्रतिको यति माया हुँदाहुँदै पनि हामी सबै काली कर्णालीवासी, सुदूरपश्चिम र कर्णालीवासी एक हुनु जरुरी छ। हामी एक भयौँ भने पाँचवटा प्रदेश एक हुन्छन्। हेर्नुहोस्, हाम्रो भाषा, हाम्रो संस्कृति, काली कर्णालीको संस्कृति कसैले पनि त्यो संस्कृति चोर्न सक्दैन। यही संस्कृतिले हामी विश्वमा हाम्रो पहिचान गर्न सक्छौँ, पहिचान दिन सक्छौँ। गत वर्ष मात्रै म एउटा सांस्कृतिक समाज नेपालको अध्यक्ष पनि भएको हुनाले यही काली कर्णालीलाई जोडेर म सुदूरपश्चिम बैतडीको मान्छे हो, सुदूरपश्चिमलाई मात्रै जोडौँ भन्ने साथीहरूलाई पनि एक प्रकारको च्यालेन्ज दिएर गत वर्ष मात्रै भदौ 4 गते स्रष्टा अभिनन्दन तथा डेउडा सांस्कृतिक साँझ यही प्रज्ञा भवनमा पूर्व प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा हामीले गरेका थियौँ। त्यो साँच्चै एउटा ऐतिहासिक भएको थियो। यो वर्ष पनि कर्णालीका 4 जना र सुदूरपश्चिमका 4 जना, 5 जना गरेर हामीले 9 जना अभिनन्दन गर्दैछौँ। भाद्र 29 गते सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम हुँदैछ। हाम्रो संस्थाले अथवा म अध्यक्ष भएको संस्थाले त्यो कार्यक्रम गर्दैछ। त्यसको तयारीमा भएको हुनाले पनि मैले यहाँ आयोजकज्यूहरूसँग अलिकति बाहिरतिर बढी व्यस्त भएको हुनाले पनि मलाई बिदा दिनुहुन्छ कि भनेर भनेको थिएँ। मलाई आफैलाई लाज लाग्यो। यति खेल खेलिराख्नु भएको थियो, खेल खेल्ने दिदीबहिनी दाजुभाइहरूलाई यहाँ आउनै गाह्रो भयो र पनि यो अवसर जुटाइदिनु भयो। खिर खाने दिन भनेको यो खिर खाने एउटा बहाना हो, हाम्रो संस्कृति हो यो।
खिर खाने प्रोग्राममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय सुदूर तथा कर्णाली क्षेत्रका आदरणीय साङ्गीतिक मनहरूमा सर्वप्रथम म केशव सञ्जालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। ढोक गरेँ सबैलाई साइनो अनुसारको। हामीले चाहिँ यो प्रत्येक वर्ष असार 15, साउन 15 लगायत हाम्रा विभिन्न चाडपर्वहरूमा सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ भेला भएर देउडा खेलेर विभिन्न सांस्कृतिक आपसमा शुभकामना आदान प्रदान गरेर र चाहिँ साङ्गीतिक भलाकुसारी हाम्रो परम्परा गीत सङ्गीतको लागि माया गरेर हामीले आफ्नो चाहिँ परम्परालाई चाहिँ कायम गर्ने गरेका छौँ। हाम्रो यो अनौपचारिक कार्यक्रम हो। यसलाई चाहिँ सामान्य यो कार्यक्रमको विषयमा थोरै चाहिँ शुभकामना र आफ्नो कुरा राखिदिनुको लागि हाम्रो रामप्रसाद अवस्थीज्यूलाई म अनुरोध गर्दछु। रामप्रसाद अवस्थी।
सर्वप्रथम त सबैमा मैले नमस्कार गरेँ, सबैलाई नमस्कार गरेँ। यो आज साउन 15 एउटा मित्रता दिवस, साँच्चीकै यो साउन 15 को एउटा विशेष खालको महत्त्व छ। यो साउन 15लाई हामीले मित्रता दिवसमा साँच्चै परिणत गर्न सक्यो भने हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा चाडबाडको साँच्चीकै एउटा संरक्षण हुने थियो भन्ने मलाई लागेको छ। हामी काली कर्णालीका मान्छेलाई संस्कृतिप्रति औधै माया लाग्दो। हामी संस्कृतिलाई भन्यो भने जहाँबाट नि आउँदा, जहाँबाट जे जेलाई गर्दा, तर एक हुन नसक्दा, यो मेरो बुझाइ हो। आजलाई काली कर्णालीको एक संस्थाले यहाँ कार्यक्रम गरिरहेछ, एक संस्थाले नाच घरमाइछ। हामी एक हुन कहिले सक्दैौँ भन्ने मेरो प्रश्न हो त सबैलाई, यो सबैलाई हो। हामी काली कर्णालीको संस्कृति, काली कर्णालीको एउटा मौलिकता भनेको नेपालको मौलिकता हो। अहिले नेपाली बोलिने, हामीले बोलेको भाषा, नेपालीले यो काठमाडौँमा बोलिने भाषा भनेको नै काली कर्णालीको भाषा हो। यो भाषाको संस्कृति संरक्षणको लागि, यो भाषाको संरक्षणको लागि हामीले देखाएको, हामीले हाम्रो यो जागरता, जो जागर देखाइरहेछौँ हामीले, यो साँच्चै मननयोग्य छ, यो साँच्चीकै सम्मानयोग्य छ। यो सँगसँगै भाषा संस्कृतिको संरक्षण, देउडाको संरक्षण, अहिले यहाँ देउडा खेल्दा खेल्दै हामी यो खिर खानालाई पनि हामीलाई अल्छी अल्छी लाग्यो।
यो संस्कृति भने यो हो, माया भने यो हो, संस्कृतिप्रतिको हाम्रो लगाव भने यो हो। त्यसैले हामीले यो संस्कृति जोगाउनलाई हामी जहाँ जो जसरी लागेका छौँ, संस्कृतिप्रतिको यति माया हुँदाहुँदै पनि हामी सबै काली कर्णालीवासी, सुदूरपश्चिम र कर्णालीवासी एक हुनु जरुरी छ। हामी एक भयौँ भने पाँचवटा प्रदेश एक हुन्छन्। हेर्नुहोस्, हाम्रो भाषा, हाम्रो संस्कृति, काली कर्णालीको संस्कृति कसैले पनि त्यो संस्कृति चोर्न सक्दैन। यही संस्कृतिले हामी विश्वमा हाम्रो पहिचान गर्न सक्छौँ, पहिचान दिन सक्छौँ। गत वर्ष मात्रै म एउटा सांस्कृतिक समाज नेपालको अध्यक्ष पनि भएको हुनाले यही काली कर्णालीलाई जोडेर म सुदूरपश्चिम बैतडीको मान्छे हो, सुदूरपश्चिमलाई मात्रै जोडौँ भन्ने साथीहरूलाई पनि एक प्रकारको च्यालेन्ज दिएर गत वर्ष मात्रै भदौ 4 गते स्रष्टा अभिनन्दन तथा एउटा सांस्कृतिक साँझ यही प्रज्ञा भवनमा पूर्व प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा हामीले गरेका थियौँ। त्यो साँच्चै एउटा ऐतिहासिक भएको थियो। कालीबाट, कर्णालीबाट हामीले विभिन्न संस्थाहरू साहित्यबाट, सङ्गीतबाट, खेलबाट अथवा महिला दिदीबहिनीहरूबाट हामीले त्यहाँ अभिनन्दन गरेका थियौँ। गत वर्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, आरडी प्रभास चटौतदेखि लिएर एउटा बझाङको एउटा सानो बहिनी, 24 वर्षको बहिनी, जसले छाउपडी विरुद्धको एउटा अभियान छेडेर सगरमाथाको चुचुरोमा आफ्नै एउटा पौरखले उहाँले एउटा सगरमाथाको आरोहण गरेर आउनुभएको थियो, उहाँलाई पनि हामीले अभिनन्दन गरेका थियौँ। यो वर्ष पनि कर्णालीका 4 जना र सुदूरपश्चिमका 4 जना, 5 जना गरेर हामीले 9 जना अभिनन्दन गर्दैछौँ। भाद्र 29 गते सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम हुँदैछ। हाम्रो संस्थाले अथवा म अध्यक्ष भएको संस्थाले त्यो कार्यक्रम गर्दैछ। त्यसको तयारीमा भएको हुनाले पनि मैले यहाँ आयोजकज्यूहरूसँग अलिकति बाहिरतिर बढी व्यस्त भएको हुनाले पनि मलाई बिदा दिनुहुन्छ कि भनेर भनेको थिएँ। मलाई आफैलाई लाज लाग्यो, यति खेल खेलिराख्नु भएको थियो, खेल खेल्ने दिदीबहिनी दाजुभाइहरूलाई यहाँ आउनै गाह्रो भयो र पनि यो अवसर जुटाइदिनु भयो। खिर खाने दिन भनेको यो खिर खाने एउटा बहाना हो, हाम्रो संस्कृति हो यो। जब यो संस्कृतिलाई हामीले भुल्छौँ, सभ्यतालाई हामीले भुल्छौँ, तब हाम्रो एउटा दैनिकी नै बिग्रन्छ, हाम्रो परम्परा बिग्रिन्छ। हाम्रो दैनिकी बिग्रिसकेपछि हाम्रो जिन्दगी के हुन्छ त्यो तपाईँ हामीलाई सबै थाहा छ। अहिले यहाँ आज यहाँ धेरै दिदीबहिनीहरूसँगै मैले बालबच्चाहरूको उपस्थिति न्यून देखेँ। हामीले त सिकेकै छौँ, मैले थोरैमा टुङ्ग्याएँ। हामीले त संस्कृति सिकेकै छौँ, हामीलाई त माया छ, तर हामीले सिकाउनु पर्ने हामीलाई चेलाचेलीलाई छ, हाम्रा बच्चाहरूलाई छ। त्यो बच्चाहरूलाई हामीले संस्कृति सिकाउन सक्यौँ भने पक्कै पनि हाम्रो संस्कृतिको संरक्षण हुन्छ भन्दै यो संस्थाका सम्पूर्ण साथीहरूसँगै आज जति यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरूसँग नजिक जो जो हुनुहुन्छ, साँच्चै एउटा संस्कृति जोगाउनको लागि हामीले पनि त्यही अभियान लागू गरेका छौँ काली र कर्णालीको। मैले 29 गते कतिसँग भेट होला, कतिसँग निम्ता पुग्ला नपुग्ला, भदौ 29 गतेको यहाँ हजार हजार 1500-1500 टिकट काटेर त्यो हलमा छिराउँदा हेर्नुहोस्, हामीले कसैसँग कुनै पनि पैसा नलिने र सबैले त्यो कार्यक्रम हेर्न पाउनुपर्छ। त्यसमा कर्णालीका कलाकार, सुदूरपश्चिमका कलाकार सबै उपस्थित हुनुहुन्छ भन्दै यो एउटा अवसर जुटाइदिने यो संस्थालाई अन्तरात्मादेखि सांस्कृतिक समाज नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको यस्तै एकता कायम रहोस्।
निम्तो पनि दिइहाल्नु।
धेरै धेरै धन्यवाद।
तवारीमा भया पारी पछ्यौरीका मायालाई गैसारी छुट्दैन छुटी माया जाल, तमेरी मनाकी प्यारी पछ्यौरीका ताल, लैजाउँ कि त तारी छुट्दैन छुटी माया जाल। सबैजनालाई नमस्कार। आज चाहिँ यो साउन 15 हाम्रो नेपाली परम्परा अनुसार चाहिँ खिर खाने दिन। यो दिनमा चाहिँ उहाँहरूले चाहिँ यो विशेष हाम्रो सुदूरपश्चिम र कर्णालीका दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर यो कार्यक्रम गरिदिनु भएकोमा उहाँहरूप्रति एकदमै हार्दिक आभारी छौँ। उहाँहरूका हरेक कार्यक्रमहरू आफ्नो कला संस्कृति हाम्रो सुदूरपश्चिम र कर्णालीमा चाहिँ लोप हुन लागेको कला संस्कृतिप्रति यति माया छ, यति मोह छ। हरेक ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यो कार्यक्रम सक्रियता बढाउँदै जानुभएको छ र यो कार्यक्रममा हामीलाई पनि सहभागी हुने अवसर जुर्यो। यसको लागि चाहिँ यो आयोजक टिमलाई चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यो संस्था फलोस् फुलोस्, हाम्रो संस्कृतिप्रतिको चाहिँ मोह बढ्दै जाओस् भन्दै यहाँहरूको कार्यक्रमको चाहिँ सफलताको शुभकामना। धन्यवाद, नमस्कार।
ल धन्यवाद छ उमाशङ्कर जोशी सरलाई। यसै गरी सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनुको लागि हाम्रो अन्जु गिरी म अनुरोध गर्दछु। अन्जु गिरीज्यू।
यहाँहरू सम्पूर्णमा नमस्कार। सबैलाई एकदम हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो जुन हामीले दुई शब्द राख्ने जुन मौका दिनुभयो, आजको यो अध्यक्षज्यू लगायत यो सिङ्गो यो देउडा प्रेमी टिमलाई म हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु। अब म सुरु गर्नुभन्दा म अन्जु गिरी, म एउटा गीतबाट सुरु गर्छु। बजाङी राजाको सेरो मेरी जो हुन केरो केरो हुन केरो केरो, बाबाका जनम्या देश मेरी जो, भाग लागेन मेरो भाग लागेन मेरो। धन्यवाद। आफ्नो एउटा मौलिकता आउँदो रहेछ मान्छेको। म एउटा कार्यरत, म वन तथा भू संरक्षण विभागमा काम गर्छु र पेसाले अब सरकारी कर्मचारी र म जीवन विज्ञान प्रशिक्षक पनि छु। र यहाँहरूको माया ममताले नै म यता सुदूरपश्चिम, मेरो घर बाह्र भए पनि मेरो सुदूरपश्चिम माइती बझाङ जिल्ला, त्यसमा पनि सुदूरका मान्छे कर्णालीका मान्छे भेटेपछि मलाई यति खुसी लाग्छ। आज यति खुसी लागेको छ नि, म अफिसबाट एकछिन म यहाँ भेटघाटकै कार्यक्रमले खिर खाने कार्यक्रम भए पनि, तर जुन यहाँ यो हाम्रो भेटघाट, यो माया प्रेम सबैभन्दा ठुलो कुरा हो। हामी अहिले हेर्नु न, अब हामी धेरै टाढा टाढा, जस्तो पहिला गाउँघरमा कति नजिक जस्तो हुन्थ्यौँ होइन, अहिले मान्छे देश विदेश सहरमा आए मान्छेहरू टाढा टाढा, मन के भन्छ भने घर ठुला ठुला भयो भने मन एकदमै मान्छेका साँगुरेका छन् होइन। अब यो देउडा भाकाले चाहिँ एकदमै हामीलाई यो नजिक नजिक पुगाएको छ होइन। यो हेर्नु न कति टाढाका छौँ, यो फुलबारी के यो रङ्गी चङ्गी पुतली झैँ हामी यो पाइला पाइलामा हामी यो देउडा भाका गाउँछौँ। यो नै हामीहरूको सबैभन्दा ठुलो एउटा यो साझा फुलबारी हो। हाम्रा दिदी बहिनी दाजुभाइसँग यसरी भेटघाट गर्ने जुन अवसर प्राप्त यो हामीलाई दिनुभयो, यो सिङ्गो यो देउडा प्रेमी टिमलाई चाहिँ यो म हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु। र हामी धेरै ढिला नगए अब केही अब कुराहरू खिर सेलाइसकेको छ। हाम्रो आदरणीय दाजु जनक तिमिल्सिना, हाम्रो दाजु के अरे हाम्रो सचिवजी हुनुहुन्छ अहिले उमाशङ्कर जोशी, उहाँ एकदमै हाम्रो सुदूरपश्चिमको चर्चित कलाकार पनि हुनुहुन्छ, गीतकार सङ्गीतकार पुरै उहाँले एकदमै राम्रो गीत गाइराख्नु भएको छ, उहाँ एकदम पपुलर पनि हुनुहुन्छ। र यही भन्दै यहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद।
धन्यवाद। एकदम सम्झिनु भएकोमा हृदयदेखि नमन गर्न चाहन्छु। म अमृत कुमार अनमोल, मेरो घर हुम्ला अदानचुली 2 हो। अहिले हाल चाहिँ यता यता अलि रहर गरिरहेको मान्छे पनि काठमाडौँमा बसिराख्नु भएको छ। सुदूरपश्चिम अनि हाम्रो यो मध्यपश्चिम कर्णाली भेगका जति पनि एकदम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना जति हुनुहुन्छ, उहाँहरू जस्तो अग्रज कलाकारहरू हरेक क्षेत्रमा देउडा खेलदेखि लिएर यो कर्णालीलाई चिनाउनको लागि महत्त्वपूर्ण भूमिका तपाईँहरूले जो खेल्नुभएको छ, आज विशेष गरी यो साउन 15 खिर खाने दिन अझ त्यो साझा तरिकाले एउटा भावनात्मक हिसाबले पनि यो रमाइलो देउडाको माध्यमबाट जो एकदम यहाँहरूले दिन खोजिराख्नु भयो, सन्देश दिन खोजिराख्नु भएको छ, यो सराहनीय छ। यो सदाबार यस्तै अझ तपाईँ हामी कर्णाली के अरे सुदूर र कर्णाली नभनिकन समग्र सबैजना यसरी लागेर एकै ठाउँ जम्मा भएर यस्ता कार्यक्रम गऱ्यौँ भने हामी सकेसम्म यो देशभरि नै यो नेपालमा तपाईँको अलिकति देउडा काहीँ हामी उस भएको हो कि पन्छिएको हो कि भन्ने ठाउँबाट अहिले मूल ठाउँबाट आउँछौँ जस्तो लाग्छ। यसको लागि हेर सबैलाई यहाँहरू सबैलाई आदरणीय अग्रजहरूलाई म नमन गर्न चाहेँ। मेरा कर्णालीको बाटो छैन बिजुली नै मेरा कर्णालीको, राज्य प्रणालीको त्यहाँ खोजा दैन क्या राज्य प्रणालीको।
महोदय, यस अब हाम्रो अनौपचारिक कार्यक्रम आजको यस सुदूर र कर्णाली लोक संस्कृति देउडा संरक्षण नेपालका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण कर्णाली र सुदूरपश्चिम लगायत त्योभन्दा बाहिरका पनि कोही हुनुहुन्छ भने यहाँहरू सबैमा आज यो श्रावण 15 गते खिर खाने दिनको सबैलाई संस्थाको तर्फबाट हामी हार्दिक हार्दिक एकदमै नमस्कार र अभिवादन सबै साथीहरूलाई टक्र्याउँछौँ। र आज मित्रता पनि दिवस भएको हुनाले सबैको हाम्रो बिचमा प्रगाढ मित्रता पनि बढ्दै जाओस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई यहाँ खाना पनि तयार छ, खेल्न हामी एकदमै होइन उत्सुक छौँ। यहाँ भाषणमा हाम्रो ध्यान जाने मान्छेले हामीले गरेर पनि होइन। म यति भन्दै र यो संस्थाको सानो, यो हाम्रो राजनीतिक रहित संस्था हो, हामी पहिलेदेखि भन्दै आएका छौँ। हामी मत कुनै पार्टीमा दिउँला, बाहिर हाम्रो मत होला, मै पनि कुनै पार्टीमा दिउँला मत होइन, आफ्नो होला। तर हामी यहाँ के त नितान्त हाम्रो लोक होइन देउडा संस्कृति जे जे हाम्रो भनौँ न सुदूरपश्चिम र सुदूर कर्णालीमा जे जे कुरा चाहिँ हाम्रो संस्कृतिको रूपमा हाम्रो मनमा छाएको छ, हामी त्यही कुरालाई उजागर गर्नलाई यसलाई देशव्यापी रूपमा अगाडि ल्याउनलाई हामी यो संस्था स्थापना गरेर आएका हौँ। त्यसो भएको हुनाले हाम्रा सबै मित्रहरूले हामी यहाँ के त कुनै पनि विचार बिना हामी के त लोक देउडा संस्कृतिको उत्थानको लागि हामी यहाँ जम्मा भएका छौँ। यही सन्दर्भमा अब हामी एकछिनपछि खेल्ने पनि छौँ। मैले धेरै नभन्दै यहाँहरू सबैलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याएँ। अब हामी यो प्रसाद स्वरूप खिर खाएर फेरि हामी के त यहाँ हामीहरू के त देउडा खेल हामी सबै होइन उर्लिएर हामी नाच्नेछौँ। धन्यवाद। मैले यति भन्दै।
धन्यवाद पण्डित सर। यसै।
दिँदै रहे साथ, यसै गरी सधैँभरि दिँदै रहे साथ, उपस्थिति भइदिनु भयो हजुर सबलाई धन्यवाद। उपस्थिति भइदिनु भयो हजुर सबलाई धन्यवाद। हाम्रो सानो कार्यक्रमलाई यति माया, हाम्रो लोक देउडा संस्कृतिलाई माया प्रेम गरेर हजुर सम्पूर्ण संस्थाका प्रतिनिधि, सम्पूर्ण लोक देउडा प्रेमी साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हाम्रो सानो कार्यक्रमलाई निम्तालाई स्वीकार्दै एउटा फेसबुकमा लेखेको स्टार्टलाई स्वीकार्दै उपस्थिति भइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरको साथ सपोर्ट हामीलाई रहिरहनेछ भन्ने आशावादी नै छौँ। यो कुनै पनि कार्यक्रम गर्दा हामी एक्लै एक्लै गएर सम्भव छैन। अब कुनै पनि हाम्रा मौलिक चाडपर्व, माघे सौराती, नयाँ वर्ष, यसै गरी असार 15, साउन 15 मनाउँदा हामी सुदूर कर्णालीका सम्पूर्ण साथीहरूले एकबद्धता हुन आवश्यक छ। अब हामीले कार्यक्रम गर्दा हामी पनि साथीहरूसँग बसेर छलफल गर्नेछौँ, अरू साथीहरूले पनि कार्यक्रम गर्दा हामीहरूलाई जानकारी गराउनु हुनेछ भन्ने आशा गरेको छौँ। फेरि धेरै साथीहरूलाई देउडा खेल्न हतार छ, हामीहरू त सङ्गीत प्रेमी संस्था एकदम सङ्गीतमा रमाउने मान्छे भएको कारणले खिर खानलाई हतार छ। त्यस कारणले धेरै हजुरहरूलाई मेरो सानो दुई शब्दले धन्यवाद स्वागत गर्दै कार्यक्रममा उपस्थिति भइदिनु भयो हजुरलाई धन्यवाद गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।